कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। यतिखेर हामी रूपन्देही जिल्लामा छौँ। रूपन्देही जिल्लामा एउटा ठुलो महोत्सव पनि चलिरहेछ। मौसमको कारणले गर्दाखेरि अलिअलि चिसो पनि बढ्दै गएको छ। यही अवसरमा सियारी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ हामीसँग यतिखेर अयोध्या थारू। यो महोत्सवको सल्लाहकार पनि हुनुहुन्छ उहाँ। हामी सियारी गाउँपालिकाले गरेका कार्य प्रगति अनि महोत्सवको बारेमा छोटो जानकारी लिने प्रयास गर्दैछौँ। सर्वप्रथम अध्यक्षज्यूलाई हार्दिक स्वागत छ कृषि संवाद।
धन्यवाद छ।
चिसो चिसो मौसम छ, एकदम मफलर टोपी न्यानो बनाएर आउनु भएको छ। महोत्सव हिजोदेखि उद्घाटन भएर सञ्चालन छ, अलिकति मौसमले गर्दाखेरि अप्ठ्यारो बनाइरहेछ होइन अध्यक्षजी?
हजुर,
गाउँपालिकातिरै लागौँ पहिला चाहिँ। हजुर अलिकति पृष्ठभूमि जोडे, यहाँ सफल व्यवसायिक किसान पनि हुनुहुँदो रहेछ। यही अवसरमा गाउँपालिकाको अध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ, गाउँपालिकाले गरेका कार्य प्रगतिको बारेमा थोरै जानकारी गराइदिनु होला।
धन्यवाद छ सरलाई। वास्तवमा अहिले भन्नुपर्दा गाउँपालिकाको प्रगतिको सन्दर्भमा अब कहाँबाट सुरु गरौँ, पहिला त थोरै चाहिँ यहाँ पनि कुरा हो, तर पनि कहीँबाट गर्नै पर्ने कुरा हुन्छ। हामीले स्थानीय तहको निर्वाचन 2074मा भएर आउँदा यो तीन तहको सरकार भनेर संविधानले घोषणा गरेको नयाँ परिवर्तन पनि भनेको हो। त्यही भएर स्थानीय तहको जिम्मेवारी लिएर आउँदाखेरिमा यो ठाउँमा हेर्दै जाँदाखेरिमा अहिले शिक्षा, स्वास्थ्य, कृषि लगायत भन्न खोजेको आर्थिक विकास, सामाजिक विकास, शैक्षिक विकास र नैतिक विकासतिर हामीले बढी जोड दियौँ। त्यसका साथमा भौतिक निर्माणतिर पनि हामीले लाग्यौँ। यसरी गर्दै जाँदाखेरिमा हामी धेरै लागेको कुरा सामाजिक विकास पनि आवश्यकता मूल मन्त्र राखेर शिक्षालाई पनि बढी जोड लगायौँ। हामी कहाँ सामुदायिक विद्यालय 25वटा र संस्थागत विद्यालय 15वटा गरी यो 40वटा विद्यालय हामी कहाँ छन्। तर बढी हाम्रो जिम्मेवारी भएको सामुदायिक विद्यालयमा नै हो। त्यही भएर सामुदायिक विद्यालयमा सुरुदेखि नै हामीले लाग्दै जाँदाखेरिमा सुरुदेखि लाग्यौँ, हामीले गुणस्तरतिर बढी प्रयास गऱ्यौँ र अहिले गएर त्यसको सफल भएका छौँ भन्ने हामीलाई लागिरहेको छ। किनभने हामी कहाँ प्रत्येक सामुदायिक विद्यालयमा विद्यार्थीको चाप, विद्यार्थीको सङ्ख्या अति धेरै बढेर गयो अचानक। पहिला त्यही सामुदायिक विद्यालयमा विद्यार्थी छँदै थिएनन्, तर हामी आइसकेपछि त्यसमा धेरै कुराहरू भौतिकदेखि त्यसको चाहिँ गुणस्तरको सुधार गर्दै जाँदाखेरिमा शिक्षकहरूको तालिम, ट्रेनिङ र उहाँहरूले पनि आफ्नो प्रतिबद्धता जाहेर गर्दै जाँदाखेरिमा अहिले गएर हेर्दाखेरिमा यो सियारी गाउँपालिका रूपन्देहीको मैले भन्नै पर्छ, रूपन्देहीमा धेरै ठाउँमा दरबन्दी काटिएको छ। अहिले सङ्घले यसलाई चाहिँ हेर्दै जाँदाखेरिमा कहाँ कति दरबन्दी घटेछ, कहाँ बढेछ भन्दै जाँदाखेरिमा रूपन्देहीमा सियारी गाउँपालिकामा सबभन्दा धेरै दरबन्दी आवश्यकता महसुस गरेको छ, 50 विद्यार्थी बराबर 1 भनेर यसरी हामीले शिक्षातिर पनि लाग्यौँ, जोरदार लागेछौँ। अर्को कुरा के छ भने हामीले आर्थिक विकास पनि आवश्यकता हो, मूल आवश्यकता नै हो। फेरि यो गाउँमा बस्ने हामीले गर्ने नेतृत्व गाउँभित्र गाउँका गरिब, किसान, मजदुर, दलित, पिछडा, जनजाति, आदिवासी, विपन्न लगायत महिला, यी उत्पीडित यस्ता समाजमा हामी बसेका ठाउँ हो। अनि यी समाज नै पछि परेको आर्थिक विकासको आवश्यकता छ भनेर महसुस भइराख्दाखेरिमा हामी यसलाई कृषिलाई नै जोड्यौँ। मूल कुरा हामी कहाँ कृषिको भूगोल यस्तो छ, धेरै उत्पादन हुने र सम्पूर्ण चिज उत्पादन हुने, लगभग खाद्यान्न भयो, माछाको अहिले हामीले माछा तथा कृषि र माघि महोत्सव पनि जोडेका छौँ। अहिले हाम्रो 5 दिनको प्रोग्राम हो, आज जे होस् अलिकता डिस्टर्ब गरेको छ। र यसले के देखाउँदो रहेछ भने हामी कहाँ अब कृषिसँग जोड्दै जाँदाखेरिमा गाउँमा रहेका किसान, कृषि मजदुर, महिला, दलित, पिछडा सबै जोडिन्छ। फेरि यो सबै जोड्दै जाँदाखेरिमा सबैको आर्थिक विकास राम्रो हुने र आर्थिक विकास राम्रो भइसकेपछि नै सम्पूर्ण क्षेत्रमा राम्रो हुने भन्ने मान्यताका साथ हामीले यसलाई धेरै धेरै चाहिँ मेहनत गरेर अगाडि बढाउने प्रयास गर्दैछौँ। हामीले यसलाई चाहिँ अहिले माछा कृषि तथा माघि महोत्सव भनेका छौँ। माछा हामी कहाँ सुपर जोन, यो चारवटा गाउँपालिका जोडेर सुपर जोन भनेको छ। त्यसमा सियारी गाउँपालिका मूल छ, छपियाको माछा यहीँबाट देशमा प्रचार भइरहेको छ। त्यस्तै गाँडाहवा गाउँपालिका, शुद्धोधन गाउँपालिका र मायादेवी गाउँपालिकामा यो हाम्रो माछाको सुपर जोनको प्रोग्राम छ। यो चारवटा गाउँपालिकाले हामी गाउँमा पनि यहाँको जनताले, यहाँको किसानले, यो ठाउँको चाहिँ समुदायले पनि यस्ता मेला र यस्ता चाहिँ कार्यक्रम देखोस् र यसले पनि उत्साह ल्याउँछ भन्ने हिसाबले यो प्रोग्राम राखेको हो। यो प्रोग्रामले हामी कृषकहरूलाई पनि राम्रो उत्साह दिइरहेको छ, कृषि मजदुरहरूलाई पनि उत्साह दिइरहेको छ। र यो माछासँग जोड्दै जाँदाखेरिमा धेरै कुरा अब हामी यससँग जोड्दैछौँ, जस्तो कि माछालाई चाहिने दाना, पशु व्यावसायिक पालन पनि हामी कहाँ प्रशस्त छन्, दुधमा पनि हामी आत्मनिर्भर छौँ यो सियारी गाउँपालिका। त्यस्तै गर्दै जाँदाखेरिमा हामी कहाँ केरा पनि आत्मनिर्भर छ, केरा पनि प्रशस्त हुन्छ हामी कहाँ फलफुलमा। र अन्नबालीतिर पनि धान, गेहूँ, तोरी लगायत दलिहन तेलहन सबै कुरा राम्रो हुन्छ।
अब उर्वर भूमि र उर्वर माटो छ, यो उर्वर माटोमा धेरै प्रकारका माछादेखि लिएर आर्थिक कृषिमा तरकारी बालीदेखि अन्न उत्पादन पनि त्यत्तिकै भएको पाइयो। युवाहरूको सहभागिता कतिको छ?
हो, यो कुरा महत्त्वपूर्ण कुरा भन्नुभयो। अहिले युवाहरू जुन बेरोजगार छन्, बेरोजगार भन्दै विदेशिँदै छन्, हाम्रो देशको भयावह अवस्था छ यो। यसमा हामीले गाउँपालिकामा भएदेखि नै सुरुवात कहाँबाट गर्ने भने वास्तवमा हामी कहाँको जति बेला मान्छेले गर्न सक्ने जोस, जाँगर, बल, शक्ति, विचार हुन्छ त्यति बेला बाहिर देशको विकास गर्छ उसले। बच्चैमा हामीले यो ठाउँमा कति लगानी गर्छौँ, उनलाई पालन पोषण गर्छौँ, 20-22 वर्षको हुन्छ जब काम गर्न लायक हुन्छ भने अर्का देशको विकास गर्न जान्छ। यसलाई कसरी गर्ने भन्ने कुराको सन्दर्भमा हामीले यसलाई युवा पिँढीलाई पनि विभिन्न हामीले जस्तो यो अहिले चाहिँ भर्खरै हामी कहाँ अन्तर्राष्ट्रिय विमानस्थल यहीँ बनेको छ, यसले हामीले पर्यटनसँग पनि जोड्दैछौँ र पर्यटनसँग जोड्दै जाँदाखेरिमा आर्थिक विकास पर्यटनले पनि गर्दो रहेछ र यसले हामीले दोभाषे तालिम पनि दिइरहेका छौँ। दोभाषे तालिम मात्रै दिएका छैनौँ, जसलाई तालिम दिइरहेछौँ त्यसलाई हामीले साधन पनि केही केही सहयोग गरेर साधन पनि दिइरहेछौँ। जस्तो यो टेम्पू भयो, कार भयो भन्ने कुराहरू त्यसले कमसेकम एयरपोर्ट, लुम्बिनी अथवा यो जिल्लाभरि कुन कुन पोइन्टमा लैजान पर्ने त्यसलाई हामी त्यही सिकाउँदैछौँ यो युवाहरूलाई। पोहोर साल मात्रै हामीले एउटा सानो प्रोग्राम राखेका थिएँ। पोहोर साल हामीले कार बाँड्न सकेनौँ, तर 50%मा हामीले टेम्पू बाँडेछौँ 18वटा। त्यो टेम्पू बाँटेका युवाहरूले राम्रो आफ्नो आय आर्जन पनि गर्दैछन् र धेरै ठाउँमा घुमिरहेछन्, गाउँ गाउँमा घर घरमा पनि सेवा पुर्याइरहेछन्। त्यसले पनि एउटा खुसी लागिरहेको छ। यो ठाउँको बिचराहरू जसले चाहिँ साधन बिनाको मान्छे गाउँ भैरवा जान सकिरहेको थिएन, अरू ठाउँमा एक अर्कादेखि अर्को ठाउँमा जान सकिरहेको थिएन, त्यसका लागि पनि हामीले हामी कहाँ यो माछाको जुन सुपर जोन छ यो भित्र धेरै राम्रा राम्रा कटेजहरू पनि छन्। त्यो कटेजभित्र आएर आन्तरिक पर्यटक भए, बाह्य पर्यटक भए, बाह्य पर्यटक त अहिले हाम्रो अन्तर्राष्ट्रिय विमान चलेन र आन्तरिक पर्यटकहरू यति यति भिडभाड हुन्छ, जुन दिन हाम्रो बिदाको दिन हुन्छ कुनै पनि कटेजमा खुट्टा राख्ने ठाउँ हुँदैन। माछा खाने, माछाका परिकार खाने अनि यसो घुमघाम गर्ने भने अहिलेको समय यो पनि छ। त्यसले गर्दा यसरी चाहिँ हामीले यो युवाहरूलाई जोड्दैछौँ है। अर्को कुरा युवाहरूलाई हामीले तालिम दिएर, दोभाषे तालिम दिएर उहाँहरूलाई चाहिँ अब पर्यटक आइसकेपछि विभिन्न ठाउँमा घुमाउने, लैजाने भन्ने कुराहरू पनि त्यसरी हामीले योजना अगाडि बढाएका।
अब एकजना सफल व्यवसायी पनि गाउँपालिकाको अध्यक्ष हुँदाखेरि जनताका निम्ति गरिएका ती समय खर्च भयो, लगानी त जनता पनि सन्तुष्टै रहेको पाइयो हिँड्दा डुल्दा कुराकानी सुन्दाखेरि। अब तपाईँ आफै सफल व्यवसायी हुनुहुन्छ, आफ्नो व्यवसायको बारेमा पनि गाउँपालिका अध्यक्षले यसरी गरिरहँदाखेरि अर्को जिल्लाको गाउँपालिकाको अध्यक्षले चाहिँ किन व्यवसाय गर्न नहुने भन्ने खालको।
धन्यवाद छ, मलाई बहुत राम्रो प्रश्न सोधिदिनु भयो, मलाई फेरि पनि पुरानो कुराहरू सम्झाइदिनु भयो। वास्तवमा भन्नुहुन्छ भने म एउटा किसानको छोरो हो, थारू जाति हो, गाउँमा बसेको व्यक्ति हो। तर पनि मैले सानैदेखि अलिकति केही हुनुपर्छ, केही गर्नुपर्छ भन्ने आफूभित्र भावना भएर मैले पढेको छैन। फेरि मैले शिक्षा भनेको मैले चाहिँ जानेको छैन, मैले पढेकै छैन, अलिअलि पढेको छु। तर मैले केही हुनपर्छ भन्ने हिसाबले अगाडि बढ्दा मैले आफ्नो बाबुको 4 छोरामध्ये म जेठो छोरा हो। अनि मैले केही अलिक गर्न लायक भइसकेपछि म कामको खोजीमा बाहिर गएँ र कहीँ चाहिँ नि यो प्राइभेट कारखानामा मैले जागिर पनि गरेँ। सुरुवात त्यहाँबाट मेरो सुरुवात, व्यक्तिगत सुरुवात भएको हो। मैले जागिर त के गरेर मैले मजदुरी त्यहाँ गएँ, घाँस काट्ने काम मात्रै पाएको थिएँ। र त्यति बेला मैले घाँस काट्दै जाँदाखेरिमा मेरो आफ्नो गराई, आफ्नो मिहिनेत, आफ्नो खुबीले पनि मैले लास्टमा 2054 सालसम्म मैले प्रोडक्सन म्यानेजर थिएँ। मैले एउटा सुरुवात गरेको थिएँ 2037 सालमा, 38 सालमा घाँस काट्ने एउटा कारखानामा सुरुवात गरेदेखि मेरो यो बिचको पिँढी 54 सालमा मैले प्रोडक्सन म्यानेजर थिएँ। अनि त्यसपछि राजनीति पनि लगभग त्यहीँबाट अलिअलि सिकेको थिएँ, किनभने अब स्वतन्त्र मजदुर युनियनबाट नै मैले राजनीति सुरुवात गरेको हो। अनि त्यहाँबाट मलाई चाहिँ नि अब राजनीतिक पार्टीहरूले पनि होइन अब गाउँमा जानुपर्छ, त्यहाँ पनि ठाउँमा जानुपर्छ भनेर त्यहाँबाट उठाएर मलाई 54 सालमा ल्याएर निर्वाचनमा गाविसको अध्यक्ष मैले जितेँ, लडाइदिएँ। गाविसको अध्यक्ष जितिसकेपछि मेरा सानसाना दुईवटा छोरा हुन्, सानसाना थिए त्यति बेला, कसरी पढाउने के गर्ने मलाई बहुत चिन्ता भयो। किनभने त्यहाँ जनप्रतिनिधि भइसकेपछि त्यहाँ त मैले सेवा गर्न गएको, मैले के पाउँछु भनेर चिन्ता लाग्यो। वास्तवमा त्यति बेला मैले सुरुवात कहाँबाट गरेँ भने गाई पालन गर्नपर्छ, हुनुपर्छ भन्ने हिसाबले मैले यता यता यो बुटवलतिर अरू अरू ठाउँमा हेर्दै जाँदाखेरिमा गाई पालन गरेको थिएँ, राम्रै गरेको थिएँ भनेर यसो अध्ययन गरेँ। अनि मैले पनि सुरुवात गरेँ, दुईवटा गाई पालन सुरुवात गरेँ। गरिसकेपछि मैले गाविस अध्यक्ष पनि थिएँ। गाई बिहानको टाइममा मैले समय दिएर गाई पालन गर्थेँ, दुध बिक्री गर्थेँ। दुध बिक्री गर्दै जाँदाखेरिमा यसले मलाई बरु यो दुध बेच्ने अथवा मैले ढोलमा दुध लिएर जान्थेँ भैरवा बेच्न, अनि आफै जान्थेँ।
आफै जानुहुन्थ्यो
अनि अरू साथीहरूले भन्थे, ए साथी तपाईँले यार लाज लाग्छ हामीलाई, त्यो बरु यसरी पनि चिन्थे मलाई, दुध बेच्नेवाला गाविस अध्यक्ष भनेर भन्थे।
गाविस अध्यक्ष,
मलाई खुसी लाग्थ्यो त्यो पनि। अरू साथीहरूले जे भने पनि मलाई खुसी लाग्थ्यो, किन मैले पैसा कमाइरहेको थिएँ अलिकता, मेरा छोराछोरी पढाइरहेको थिएँ, त्यसैले मेरो व्यवसाय त्यसै चलिरहेको थियो, त्यसले मलाई अति खुसी लाग्दै थियो। यसरी गर्दै जाँदाखेरिमा यो गाविस अध्यक्ष जब त्यो पद हाम्रो गयो, त्यसपछि म फ्री भएँ, त्यही काम गर्न फ्री भएँ। त्यही काम गर्न फ्री भइसकेपछि मैले बढाएँ, त्यो गाईहरू बढाउँदै गएँ, बढाउँदै गएँ र बढाउँदै जाँदाखेरि मैले दुधको व्यापार पनि गर्न लाएँ, दुध पनि किन्न लाएँ। अनि दुध किन्दै गर्दाखेरिमा बढाउँदै जाँदाखेरिमा मैले मोटरसाइकल, मेरो आरएक्स मोटरसाइकल एउटा किनेको थिएँ। त्यो आरएक्स मोटरसाइकलमा मैले एउटा व्यक्ति यो रूपन्देहीमा पहिलो पछाडि डिक्की बाँधेर मोटरसाइकलमा 1.5 क्विन्टल दुध लोड गरेर मैले बुटवल लैजान्थेँ, भैरवा लैजान्थेँ, सबै ठाउँमा बिक्री गर्थेँ। राम्रै आम्दानी हुन्थ्यो, बहुत खुसी।
कर्मचारी राख्नु भएको थियो कि?
त्यति बेला राखेको थिएन, पहिला सुरुमा त्यति बेला राखेन। पछि मैले जब दुध कलेक्सन गर्न लाएँ, मेरो पशुहरू बढ्न लाए, त्यसपछि मैले 2 जना कर्मचारी पनि राखेँ। यो राख्दै जाँदाखेरि म आफै म्यानेज गर्थेँ, आफै पनि गोबर त अझ पनि फाल्छु, मैले फुर्सद पाउने बित्तिकै गाईको गोठमा गइहाल्छु। तर त्यति बेला मेरो कामै त्यही थियो, मैले एकदम फुल्ली समय पाएको थिएँ। त्यहाँबाट मैले चाहिँ नि अगाडि फस्टाएर यो द्वन्द्वकाल आइसक्यो। द्वन्द्वकालमा के भइदियो भने यो नेपालमा दुध बिकेन। नेपालमा दुध नबिक्दाखेरिमा म इन्डिया बिक्री गरेँ। मसँग मोटरसाइकल थिए, त्यही मोटरसाइकलमा लोड गरेर मैले कोलोई भए यता भित्र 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 धेरै टाढासम्म बेचिरहेको थिएँ। मेरो गाई थिए। अनि त्यति बेला पनि दुध मैले पुगाउन सकेन आफ्नो। अनि मैले त्यति बेला अरू अरू साथीहरूको पनि गाईको दूध बिकिरहेको थिएन, मैले गाई किनौँ भनेर लाग्यो, पैसा थिएन, तैपनि यसो जाँदै गर्दाखेरिमा लौ न गाई बेच्नुहुन्छ भनेर मैले भन्दाखेरिमा साथीहरूले भन्थे यो मान्छे थारू हो, यो बौलाएछ भन्थे। अब अहिले दुध बिकेको छैन, यसले गाई किन्छु भन्छ।
भने उहाँहरूले सहयोग के गर्नुहुन्थ्यो भने तपाईँले गाई किन्ने होइन, लैजानुस् यार, पछि पैसा बरु दिनु होला नदिनु होला के हो, किन गाई जस्तो चिज बिचरा भोकै मर्दै थियो, दुध नबिकेपछि त के खाने भने मैले खुसी भएर त्यसले गाई नै कति लखेटेर पुरै चाहिँ गोठै ल्याउँथेँ कि। मैले त्यसरी गर्दै जाँदाखेरि मैले 80वटा गाई बनाएँ, दुहुने 80वटा गाई बनाएँ।
80वटा गाई। यो 2000 कति सालको कुरा यो?
यो 2062 63 गएको, 63 64 65 यसरी यही बेला चाहिँ द्वन्द्व चलिरहेको थियो। त्यति बेला मैले त्यसरी बनाइसकेपछि अनि मैले सफल त्यही बेला सफल भइदिएँ, किनभने मैले दुध बेच्थेँ, मलाई त टेन्सन थिएन, उताबाट दाना ल्याउँथेँ, यताबाट दुध लैजान्थेँ, पैसा पाउँथेँ, मलाई केही टेन्सन थिएन। हुन् कि केही माओवादी साथीहरूले भन्थे तिमीले यार यसरी गर्दैछौ भने उहाँहरूले पनि यसो मिलाउँथे, साथी मैले पनि यार आफ्नै लागि पेटको लागि गर्दैछु, गर्न देऊ न भनेर उताका साथीहरू मिल्थे, यसरी छिराउँथे भित्रभित्र। त्यसरी चाहिँ नि मैले मेरो दिनचर्या पनि चल्न लाएर मैले खरिद पनि गर्न लाएँ, दुध धेरै खरिद गर्न लाएँ। फेरि मेरो 2-3 ठाउँ मैले डेरी खोलेँ, दुध किन्दै थिएँ, दुध किनेर पनि मैले 6000 7000 लिटर दैनिक दुध पनि किनिरहेको थिएँ। अनि गाडी किनेँ, पिकअप किनेँ, अनि मैले आफू गाडी पनि अब पैसा भएपछि आफ्नो गाडी पनि किन्न चढेँ है। चढिसकेपछि ओ हो यो त ठुलो मान्छे भयो भन्ने मान्छे अलिकता समाजमा अलि मान सम्मान पनि हुन लाग्यो मेरो पनि। अनि छोराहरू पनि पढिसके, एउटा इन्जिनियर भइदियो, एउटा चाहिँ अब टिचर भइदियो, अनि बुहारीहरू पनि पढे लेखेको ल्याए तिनीहरूले, भनेपछि त अलिकता रौनक बढ्यो।
बडा रमाइलो कथा रहेछ अध्यक्षज्यू।
अनि बढिसकेपछि अहिले फेरि 74मा लौ न साथी अब तपाईँले नै यहाँ चुनाव लड्न पर्छ भनेर केही साथीहरूले भन्नुभयो। लौ ठिकै छ त के भएर भनेर यो भेट्दै जाँदाखेरि म अहिले फेरि पनि गाउँपालिकाको अध्यक्ष बनाइदिएछन्। लागेको छु के अरे हजुर, तर मेरो व्यवसाय बिग्रेछ अहिले, फुर्सद मैले पाएन, फुर्सद पाइरहेको छैन।
जानकारी एकदमै समय दिनुभयो, महोत्सवमा आउनु भएको थियो, अलिकति पानी पर्यो। अध्यक्षज्यू को कार्यकक्षमै गएर अलिकति केही कुराकानी, रमाइला दुःख सुखसँगै अरूलाई शिक्षा दिने खालको एउटा दुःखको एउटा पाठ रहेछ हजुरसँग। यो कुरा समय मिलेमा कार्यालयमै गएर, गाउँपालिकाको कार्यालयमा गएर केही कुराकानी गर्ने मौका फेरि पनि जुरोस्, यहाँको कार्यकाल सफल रहोस्। यो महोत्सवको सल्लाहकार हुनुहुँदो रहेछ, महोत्सवलाई एकदमै सफल बनाउनलाई सल्लाह सुझाव अगाडि बढाइदिनु होला। कृषि टेलिभिजनलाई समय दिनुभयो। अन्तिममा जाँदा जाँदै कृषि टेलिभिजन हेर्ने आम दर्शकलाई केही सन्देश दिनु,
धन्यवाद छ। पहिलो नम्बर त कृषि टेलिभिजनमा मलाई पनि आज मौका जुर्यो, मैले पहिलो पटक यस्ता बोल्न पाएँ, म आफै पनि बहुत खुसी भएको छु, गर्वित पनि महसुस गरेको छु। र कृषि टेलिभिजनलाई अथवा कृषि टेलिभिजन हेरिदिने दर्शकहरूलाई पनि मैले के भन्छु भने यो कृषि टेलिभिजन प्रत्यक्ष जो किसान हो, कृषक हो, मजदुर हो, जसले चाहिँ आफूले अनुभव गरेका कुराहरू भन्छन् त्यस्तासँग यो कृषि टेलिभिजनले यस्तै चाहिँ प्रत्यक्ष चाहिँ
आएर कुराकानी गर्छ।
आएर कुराकानी गर्न पाइन्छ, इन्टरभ्यू लिनुहुन्छ, त्यो हेर्दिन मैले अनुरोध पनि गर्छु। र अहिले हामी महोत्सवमा हेरिराख्दाखेरिमा तपाईँ पनि हेर्दै हुनुहुन्छ, यो ठाउँमा रहेका हाम्रा भाषा, धर्म, कला, संस्कृति, भेष लगायत र यति मात्रै होइन, हामी कहाँ रहेका सङ्गीत कलाहरू पनि यति छन्। आज दिनभरि 46वटा यो कला संस्कृति देखाउने र डान्स गर्ने भन्ने हाम्रा बहिनीहरू पनि आएछन्, कलाकारहरू पनि आएछन्। उहाँहरूले पनि मौसमले साथ दिएन। अब मौसमले नदिएपछि त हामीले कस्तो के लागेछ र, तर पनि सबैलाई चाहिँ नि मैले फेरि पनि यो महोत्सवको म गाउँपालिकाको पनि अध्यक्ष हो, सञ्चालक पनि हो र सल्लाहकार पनि भएको हुनाले मैले सबैसँग एकचोटि यसका प्रति क्षमा पनि प्रार्थी छु र अर्को फेरि यो समयमा फेरि पनि 5 दिनको प्रोग्राम हो, सबैले आइदिन हुन पनि अनुरोध गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सियारी गाउँपालिकाका अध्यक्षसँगको यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ। हस् त, नमस्कार।